सबैलाई नमस्ते। काठमाडौं उपत्यकामा अविरल वर्षासँगै बागमतीमा पानीको सतह बढेको छ। शुक्रबार रातिदेखि लगातार पानी पर्दा बागमती नदीको जल सतह बढेको हो। टेकुदेखि युएन पार्कसम्मका बागमती नदी किनाराका संरचनाहरू डुबिएका छन्। जल सतह बढ्दा युएन पार्कभित्र पनि बाढी पसेको छ भने करिडोरका पार्क, शौचालय, प्रतिक्षालय डुबानमा परेको छ। थापाथली आसपास रहेका सुकुम्बासी बस्तीमा पनि बाढीको जोखिम बढेको छ। बल्खुमा तरकारी बजार पनि डुबानमा परेको छ। भक्तपुरको हनुमन्ते खोलामा पनि पानीको बहाव बढेको छ। अविरल वर्षाका कारण बाढी पहिरोबाट क्षति हुन नदिन र निरन्तर निगरानी गर्न काठमाडौँका तीनटै जिल्लाहरूमा सुरक्षाकर्मीलाई गस्तीमा खटाएको छ।